जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रहरूलाई निम्त्याउने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ गुणस्तर तथा नापतोल कार्यालयका प्रमुख कमल ओझाजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। खास गरी उहाँको कार्यालयले 6वटा जिल्ला हेर्छ, बाँके, बर्दिया, दाङ, प्युठान, रुकुम, रोल्पा, पूर्वी रुकुम, रोल्पा, यो 6वटा जिल्ला चाहिँ उहाँहरूले हेर्नुहुन्छ। 6वटा जिल्लाको अवस्था हेर्ने हो भने कतै न कतै जनता उपभोक्ताहरू ठगेकै अवस्था छ। जहिले कहिले गुणस्तरका कुरामा त कहिले नापतोलका कुरामा काँटाहरू सही हुँदैन। सुन व्यवसायीदेखि लिएर पसल बिक्री गर्ने, सामानहरू बिक्री गर्ने, सानातिना ठेलामा बिक्री गर्ने उहाँहरूको नापतोलमा चाहिँ काँटाहरू चाहिँ प्रमाणित हुन्छ, सबै कुरा प्रमाणित चाहिँ हुँदैन। तर उहाँहरूले कतिको काम गर्नुभएको छ त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएको छु। स्वागत छ तपाईँलाई।
हस् त, नमस्कार, धन्यवाद।
के छ सरको कामकाजको क्रियाकलाप कस्तो छ यो 6वटा जिल्लामा?
अब हाम्रो चाहिँ यो गुणस्तर तथा नापतोल कार्यालय नेपालगञ्जले यो चाहिँ बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा र पूर्वी रुकुम गरेर 6वटा जिल्ला चाहिँ कार्यक्षेत्र छ। कार्यक्षेत्र अलिक ठुलो पनि छ। यो अहिले चाहिँ व्यापार व्यवसायहरू स्थानीय तहमै गाउँपालिकाको पनि वडा वडासम्म चाहिँ व्यापार व्यवसायहरू छ, कुना काप्चामा हरेक ठाउँमा छ। तर हाम्रो अफिस चाहिँ यहाँ नेपालगञ्जमा मात्रै भएको कारणले सबै क्षेत्रमा सबै कुना काप्चामा हामी सबै राम्रोसँग पुग्न हाम्रो साधन स्रोत, जनशक्ति लगायतका कुराहरूले अलि कम भएको होला। तर जस्तो अब यहाँले अघि प्रस्तुत गर्दैखेरि सुरुमै भन्नुभयो अलिकति काहीँ ठगी भएको या यो चाहिँ कमजोरी भएको भन्ने कुरा, त्यो ठगी कमजोरी ठगी नै त नभनौँ, तर सानातिना कमी कमजोरी छन् भने त्यो चाहिँ हाम्रो चाहिँ जनशक्ति लगायत हाम्रो अफिसको सीमितता, अनि के सीमितता भन्दाखेरि एउटा चाहिँ कार्यक्षेत्र ठुलो, थोरै जनशक्ति, बजेटको अभाव र यो सवारी साधनको अलिकति अभाव भएको कारणले केही सीमिततामा रहेको होला। तर हामीले त्यसलाई म्याक्सिमम प्रयास गरेर जनताहरू यस नापतोलबाट नठगिउन् भनेर चाहिँ हामी प्रयासरत छौँ र त्यसमा हामी सक्रिय रूपले लागेका छौँ।
यी जिल्लाहरूमा जस्तो तपाईँ अघि नै भन्नुभयो त म पहिले प्रस्तुतिकरण गर्दैखेरि म केही प्रश्नहरू त्यसमै राखिदिएको अवस्था हो। के हो भने तपाईँहरूले क्षेत्र कार्यक्षेत्र ठुलो भए तापनि जिम्मेवारी त छ तपाईँलाई, कार्यालयले चाहिँ काम गर्नै पर्ने हो, या त राज्यलाई भनिदिनु पर्ने कि हामीसँग जनशक्ति छैन, कार्यक्षेत्र ठुलो भयो, कसरी समाधान गर्ने भन्ने विषय प्रश्नवाली तपाईँकै माथि आउँछ फेरि, होइन? त गर्ने त तपाईँहरू नै हो। कानुन कारवाही प्रक्रियाहरू अथवा त्यसलाई कस्तो व्यवस्थित गर्ने हो, त्यसको अनुगमनका पाटाहरू बलियो गर्ने हो कि होइन, कहाँबाट त्रुटि भइरहेछ जस्तो समस्या यो त यो भनेर त भएन त कि हामी जनशक्ति कम भयो अनि दायरा ठुलो छ, होइन, त्यसले चाहिँ समस्या समाधान हुँदैन त सर?
होइन, यहाँले राम्रै कुरा उठाउनु भएको हो, सान्दर्भिक पनि छ र यही कुरालाई हृदयङ्गम गरी अथवा मनन गरी सरकारले चाहिँ हाम्रा नापतोलका अफिसहरू विस्तार गरिरहेकै छ। जस्तो यो पहिले यो क्षेत्रीय कार्यालय थियो, अहिले क्षेत्रबाट 6वटा जिल्लामा आएको छ र फेरि चाहिँ दाङमा अफिस खोल्ने दाङ जिल्लाको र उताका अरू जिल्लाहरूको लागि भनेर यो प्रस्ताव पनि जस्तो आइसकेको हो। र अहिले यो केही आर्थिक कारणले गर्दाखेरि अथवा सरकार बजेटको कारणले र आर्थिक जुन मन्दी जस्तो भएको कारणले गर्दा मात्रै नभए यो चाहिँ दाङमा अफिस खुलिसक्ने थियो। सम्भवतः अर्को आर्थिक वर्षमा दाङमा अफिस खुल्छ। यसरी नै अफिसहरू खुल्दै जाने अवस्था बढ्दै जान्छ। यो कुराहरू हामीले पनि उठाइसकेका छौँ। विभाग मन्त्रालयले पनि यसमा चाहिँ पहल गरिसकेको छ। त्यसले गर्दाखेरि हामी यो होइन कि चुपचाप लागेर बसेको होइन, यसलाई चाहिँ हामी गाउँ कुना काप्चासम्म सबैतिर हाम्रो चाहिँ त्यो काम चाहिँ सम्पन्न गर्न सक्ने अवस्था सिर्जना होस्, कार्यालयको पहुँच चाहिँ सबैतिर होस् भनेर चाहिँ प्रयास त भइ नै राखेको छ। एउटा कुरो। अर्को कुरा चाहिँ अहिले हाम्रो स्थानीय नापतोल ऐन 2025 को यो पाँचौँ संशोधन भयो। यो संशोधनले पनि के गर्यो भने चाहिँ यो नापतोल नियमित गराउने, जाँच गराउने अथवा अनुगमन गरेर त्यसलाई नियमित गराउने काम चाहिँ त्यो ऐनको दफा 35 कले चाहिँ यो स्थानीय निकाय, नगरपालिका, स्थानीय तह, नगरपालिका, गाउँपालिकालाई समेत तोकिदिएको छ। उसले नापतोल कार्यालय, नापतोल विभागसँग समन्वय गरी नियमित गराउने कार्यमा चाहिँ पहल गर्नुपर्छ। उसको पनि त्यहाँ चाहिँ त्यो तहको पनि सक्रियता हुनुपर्छ र ऐनले नै व्यवस्था गर्दैछ। यो गरेको कारण पनि के हो भने अफिसहरू थोरै सीमित हुने र धेरै बजारहरू चाहिँ गाउँतिर विस्तार हुने हुनाले त्यसलाई ती सबै व्यापारी व्यवसायहरू चाहिँ कानुनको दायराभित्र अथवा नियमित हुने प्रक्रियामा आउन् भनेर नै यो प्रयास गरेको। त्यसले गर्दा यदि हामी चुपचाप लागेर बसेको भन्न मिल्दैन, किनभने यो हाम्रो कार्यक्षेत्र विस्तार गर्ने विषय भनेको सरकारको पोलिसीसँग पनि जोडिएको विषय हो। तर पनि विभाग मन्त्रालयले पहल गरिराखेको हुनाले हामी केही हदसम्म यसमा सफलता प्राप्त गर्दै गएका छौँ। हुनसक्छ यहाँले भने जस्तो अलिकति त्यसमा चाहिँ ढिलाइ भएको हुनसक्छ, त्यो तर चुपचाप लागेर बसेको होइन, सक्रियतापूर्वक त्यसमा हामी लागेका छौँ।
न तपाईँहरू अनुगमन त गर्नुहुन्छ, नगरेको होइन, तपाईँहरू भिजिट पनि गर्नुहुन्छ जिल्ला जिल्ला, तपाईँहरूले सबै 6वटा जिल्ला घुम्नु भएको छ, अवस्था पनि छ। त्यो अवस्था हेर्ने हो भने काम त गरिरहनु भएको छ, तर चाहिँ त्यसको प्रतिफल जति पाउनु पर्ने त्यति चाहिँ आएन त।
अब यो के हो भन्दाखेरि के सम्झ्यौँ भने ठुलो बगर छ, त्यो बगरमा यदि हामीले चाहिँ दुई बाल्टी पानी लगेर छिट्यौँ भने त्यो बगरमा त्यो तातो बालुवामा पानी छिटे जस्तो मात्रै हुन्छ, त्यहाँ पानीको मात्रा देखिँदैन, सुकिहाल्छ। अब हाम्रा तमाम समस्याहरू छन् अरू क्षेत्रमा पनि, त्यस्तै नापतोल क्षेत्रमा पनि धेरै समस्याहरू, ती समस्या बिचमा हामी जुधेर काम गरिरहेका छौँ। तर त्यो गरे जस्तो नदेखेको चाहिँ के भने क्षेत्र ठुलो हुने अनि काम चाहिँ गर्दाखेरि वर्षभरि गर्दा पनि त्यो नदेखिने जस्तो भएको। तर त्यो चाहिँ त्यो अवस्थालाई हटाउन लागि स्थानीय निकाय, स्थानीय तहको वडा वडासम्म पनि पुग्ने गरी नापतोल क्रियाकलापहरू अगाडि जान आवश्यक छ। त्यस्तो हुँदाखेरि नेपालगञ्जमा रहेको एउटा कुनै कार्यालयले अथवा अरू कुनै क्षेत्रमा भएको कुनै कार्यालयले सबैतिर त्यो कुनाकानी गर्न सक्दैन। एकातिर गर्दा एकातिर अलिकति नपुगेको जस्तो हुन्छ, अर्कातिर गर्दा हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने स्थानीय निकायहरू, स्थानीय तह, गाउँपालिका, नगरपालिकाले पनि यसमा चाहिँ विशेष सक्रियता देखाउनुपर्छ र त्यसमा प्राविधिक लगायतका कुराहरू हामीले हाम्रो तर्फबाट त्यहाँ सपोर्ट गर्छौँ, उहाँहरूसँग समन्वय गरेर काम गर्छौँ। तर अहिले ऐन संशोधन भइसकेपछि पनि मैले त सबै गाउँपालिका नगरपालिकालाई पत्राचार पनि गरिसकेको छु। यो भर्खरै भदौ 28 गते संशोधन भएर आएको, भर्खरै 4-5 महिना हुँदैछ, तथापि मैले यसलाई चाहिँ सक्रियतापूर्वक अगाडि लानुपर्छ भनेर गरिसकेको छु। यसरी जाने हो भने हामी बिस्तारै त्यो चाहिँ सबै क्षेत्र चाहिँ सबै देशको हरेक क्षेत्रको कुनाकानी चाहिँ नापतोलको ऊभित्र आउन सक्छ भन्ने मैले आशा राखेको छु र त्यही प्रक्रिया अनुसार हामी काम गरिरहेका छौँ।
तपाईँले अघि भन्नुभयो त समस्या छ, तर के के समस्या छ खास? जुन समस्याको कारणले राम्रोसँग व्यवस्थित हुन सकिरहेको छैन होइन? एउटा तपाईँलाई भन्नु जनशक्ति छैन भन्नुभयो त अघि मलाई।
अब हाम्रो कार्यालयको कन्स्ट्रेन्टहरू जस्तो अहिले भएको कार्यालयहरूको चाहिँ पहिलो कुरा चाहिँ एउटा कार्यालयको दायराभित्र धेरै जिल्लाहरू, धेरै गाउँपालिकाहरू, धेरै नगरपालिकाहरू पर्नु भनेको कार्यक्षेत्र अलि ठुलो हुनु एउटा समस्या भयो। त्यो समस्या हो, त्यो समस्यालाई तुरुन्तै समाधान गर्न सकिँदैन, तर प्रयास त्यसमा पनि भइरहेका छन्। अर्को चाहिँ हामीसँग त्यो 6वटा जिल्ला कभर गर्ने गरी हुने कर्मचारीको दरबन्दी पनि जम्मा 9वटा मात्रै थायी दरबन्दी छ। हामी थायी कर्मचारीहरू पनि त्यसमा लागेर काम गर्ने हो। त्यो पनि दरबन्दी पनि अलिकति सीमितै भयो। त्यो दरबन्दी पहिले क्षेत्रीय हुँदाखेरि पनि त्यही 14-15वटा थियो, अहिले हामीले चाहिँ 6वटा जिल्ला हुँदा पनि 9-10वटा छ, तर त्यो दरबन्दी चाहिँ अलिकति कमसेकम पनि 18-20वटा हुन आवश्यक छ। त्यो दरबन्दीको पनि अलिकति त्यो दरबन्दी स्वीकृत हुने कुरामा पनि अब सरकारको पोलिसी अन्तर्गत चाहिँ कर्मचारी कटौती जस्तो भइरहेको छ, यहाँ कर्मचारी थप्न चाहिँ अलिकति जटिलता पनि छ र तर अफिसहरू विस्तार गर्ने कुरामा चाहिँ त विभाग मन्त्रालय लागेको छ। अब तेस्रो कुरा चाहिँ हामीसँग अलिकति अभाव भनेको बजेट। सबै क्षेत्रमा काम गर्न लागि बजेटको आवश्यकता हुन्छ। सबै ठाउँमा कर्मचारी खटाउनलाई टिडी दिनुपर्ने, कर्मचारीलाई भत्ताहरू दिएर पठाउनु पर्ने हुन्छ, अनि अनुगमन गर्न पनि त्यही हिसाबले जानुपर्ने हुन्छ। त्यो बजेटमा पनि हामी अलिकति सीमित नै छौँ। त्यसमा पनि यस आर्थिक वर्षमा त अब आर्थिक कारणले सरकारको अब भनौँ न यो मन्दी एक हिसाबको कारणले गर्दाखेरि बजेट पनि सीमित छ। तीमाथि त्यो सीमित भएको बजेट पनि हाल त रोका अवस्थामा छ, कटौती पनि भएको छ। कटौती भयो भने केही शीर्षक रोका नै छ, जसले गर्दाखेरि हामीले डे टु डे काम गर्न पनि फिल्डमा गएर काम गर्न अप्ठ्यारो भइरहेको छ। बजेटको पनि अर्को कारण भयो। अब अर्को चाहिँ सवारी साधन, हामीहरूले अनुगमन गर्न, फिल्डमा काम गर्न, चाहिँ डोर खटेर जान, स्थलगत रूपले प्रयोग भएका यन्त्रहरू स्थलमै गएर जाँच गर्नलाई हामीले सवारी साधनको आवश्यकता हुन्छ। त्यो सवारी साधन चाहिँ हामीसँग एउटा पुरानो खालको अलि जीर्ण भइसकेको कार थियो, त्यो पनि अलिकति अहिले चाहिँ बिग्रेको कारणले हामीले बनाउन दिएका छौँ। तथापि त्यो बने पनि हामीले एकदम नेपालगञ्जको वरिपरि यही 10-15 किलोमिटर यताउता भन्दा टाढा लान सक्ने स्थिति छैन, त्यति भरपर्दो छैन। त्यसले गर्दा सवारी साधन पनि हाम्रो लागि चाहिँ अति नै आवश्यक छ। त्यसले पनि हामीलाई चाहिँ यो काममा अलिकति बाधा परेको छ।
भनेपछि तपाईँहरूसँग सवारी साधन र तपाईँहरूको अभावमै कार्यालय छ।
यो अहिले मात्रै होइन, विगत वर्षहरूदेखि नै लगभग हाम्रा अफिसहरू यो मात्रै होइन, अरू हाम्रा नापतोल कार्यालयहरू जस्तो सुर्खेत भयो, लगायत सिलगढी भयो, यिनी अफिसहरू पनि अभाव, सवारी साधनको अभावमै छन्। अब मैले मेरो कार्यालयको भन्नुपर्ने हुन्छ, अरू कार्यालयहरूको भन्दा पनि मेरो कार्यालयको कार्यक्षेत्र 6वटा जिल्ला हो। यी 6वटै जिल्लामा लाने गरी त सवारी साधन यो सम्भवै छैन, यो यहीँ वरिपरि कुदाउन मात्रै हुने स्थिति छ। त्यसले गर्दा यो चाहिँ हाम्रो प्रमुख समस्याको रूपमा बुझेको छु मैले र हो पनि त्यही
तपाईँहरूको यो त समस्यामै उत्पन्न भयो, यो कार्यालय जस्तो देखियो, समस्या समस्यामै ग्रस्त छ, अर्को समस्या कसरी समाधान हुन्छ भन्ने प्रश्न पनि छ त्यहाँ। अब यो भइरहँदा तपाईँको सक्रियता जुन ढङ्गले हुनुपर्ने त्यो ढङ्गले भएन, यही सबै कारणको कारणले हुनसक्छ कि अन्य कारण पनि
हो। होइन, समस्या हुँदा हुँदै पनि हामी हाम्रो सक्रियतापूर्वक काम गरेका छौँ। कामको विवरण प्रति हामीसँग मासिक प्रगति विवरण हामीसँग जिल्ला प्रशासनले पठाएका छौँ, विभागमा पनि पठाएका छौँ। हामी काम नगरेको होइन, तर हामीले म्याक्सिमम काम
काम गरेको हो भने त जस्तो मान्छेले अघि अस्ति नै एउटा पेट्रोल पम्पलाई तपाईँले सिज गर्नुभयो भन्ने कुरा आयो, सिज गरेपछि वाद विवाद भयो, एउटा स्टेपमा भयो, त्यो एउटा मात्रै एउटा बाहिर मात्रै आएको, त्यस्ता कति होलान् अथवा जो जो कति उहाँ जुन पक्ष चाहिँ जुन पक्षलाई तपाईँहरूले सिल गर्नुभयो त्यो पक्षको पनि दाबी विरोध विभिन्न खाले विभिन्न प्रक्रियाको बाहिर आइरहेको थियो।
हो हो
त्यस्ता पसलहरू त्यस्ता नेपालगञ्जमा, बाँके लगायत यो 6वटा जिल्लामा त्यस्ता पसलहरू पनि छ जुन चाहिँ काँटा चाहिँ दर्ता नगरेका, सञ्चालन गरेका, ठेलामा नापतोल गरेका, त्यो दर्ता नगरेका होइन, त्यसको कुनै प्रमाणीकरण लेखाजोखा छैन, नापतोल भइरहेकै छ होइन, तपाईँकै कार्यालयले हेर्ने हो।
हजुर,
त्यो गुणस्तरका कुरा गर्ने हो भने गुणस्तर पनि त्यति हुँदैन होइन। तपाईँकै कार्यालयको छेउमै सब्जी मण्डी छ, त्यहाँ गुणस्तरको कुरा गर्ने हो भने त्यहाँ विषादीहरू मिसाएकै हुन्छ
होइन, अब म बिचमा यहाँलाई रोकेँ,
त्यहाँ। अनि त्यसपछि त्यहाँ काँटाको कुरा त्यही महत्त्वपूर्ण छ, तपाईँसँग रिलेटेड कुरा पनि हो। तपाईँहरूले नापतोलको बिना प्रमाणीकरण काँटा प्रयोग गर्न पाइँदैन भन्ने चाहिँ तपाईँहरूकै उसमा कोड अफ कन्डक्टमै छ, तर चाहिँ कतिपय प्रयोग पनि भइरहेको अवस्था छ त। धेरै टाढा जानु पर्दैन, मैले भने एउटा इक्जाम्पल मात्र दिएको। भनेपछि यस्ता कति ठाउँ होला जहाँ चाहिँ हाम्रो आँखा नपऱ्यो होला, जहाँ तपाईँको आँखा पऱ्यो होला, जहाँ तपाईँको आँखा नपऱ्यो होला हाम्रो आँखा परेको भन्ने अवस्था पनि छ, ठाउँ पनि हामी हेरेछौँ। भनेपछि यो जनता, स्थानीय जनताको समस्या हो, गुनासो गर्छ। राज्य कता छ भने राज्य भनेको देशको प्रधानमन्त्री मात्र होइन त, राज्य भनेको तपाईँको कार्यालय पनि हो त, राज्यको एउटा अङ्ग तपाईँहरू पनि हो त। जनताले पाउने सेवा सुविधाको स्वच्छ, निष्पक्ष र सरल बनाउनलाई तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ त। त्यहाँ राज्य भनेको यो मन्त्री, मन्त्रालय, प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ अफिस, जिल्ला प्रहरी कार्यालय होइन त। तपाईँको पनि त्यहाँ तपाईँको संलग्नता हुनुपर्छ जस्तो देखियो। त्यो जनताले जनगुनासाहरू त्यो किसिमले गरिरहेछन्। हामीले तरकारी किन्दाखेरि यो भएन, हामी वेट गर्दाखेरि सामान कम आउँछ, तेल हाल्दाखेरि तेलमा कम आउँछ भन्ने किसिमको चाहिँ परिचर्चा बाहिर पनि आउँछ कहिले कहिले। त्यसले गुनासो हामीसँग पनि आएको अवस्था छ कि। त्यही भएर म आज तपाईँले निम्ति आएको छु। विगत केही दिनदेखि म तपाईँलाई भनिरहेको थिएँ टाइम दिनु पर्यो सर भनेर।
होइन, ठिक छ, यहाँलाई धन्यवाद। अब यहाँ के भयो भने यहाँलाई तिनवटा कुरा निस्क्यो। एउटा चाहिँ जस्तो पेट्रोल पम्पको कुरा निकाल्नुभयो अलिकति अगाडि, यो गत आएको असारतिरको विषय हो। त्यो पेट्रोल पम्पमा विवाद सिर्जना भएको यो पालि मात्रै होइन, योभन्दा पहिले पनि भएको रहेछ 2-3 पटक है। त्यो विवाद चाहिँ एउटा त्यो नितान्त चाहिँ अब तेल घटी भएको र उपभोक्ताले जिल्ला इलाका प्रहरी कार्यालय कोहलपुरमा उजुरी दिएको कारणले त्यो ठगी भएको, हामीलाई चाहिँ ठगिएको भनेर उजुरी दिएको कारणले निक्लेको विवाद हो। त्यति बेला म यहाँ आइसकेको थिइनँ, तथापि म त्यसको तुरुन्तै पछि आएर अनुसन्धानमा लागेँ। अनुसन्धानमा लाग्दाखेरि अब उहाँ होइन ठिक छ, त्यो एउटा उदाहरण हो।
अरू पनि त्यस्ता ठाउँहरू होला त, यो त इक्जाम्पल मात्र
त्यो उदाहरणको त्यसबाबतको कानुनी कारवाही अगाडि बढिरहेकै छ। त्यसमा चाहिँ हाम्रो अदालती प्रक्रियादेखि लिएर हरेक कुरा भएको छ, त्यसमा नभएको होइन। त्यसको लगत्तै पछि अर्को एउटा पेट्रोल पम्पको त्यहाँ चप्परगौडीतिरको अर्को पेट्रोल पम्पको उजुरी आयो, त्यसको पनि हामी तत्कालै मान्छे खटाएर पठायौँ। हाम्रो लगायत प्रहरीहरू एउटा संयुक्त अनुगमन गयो, त्यहाँ हेर्दाखेरि खास कैफियत देखिएन, हामीले एक्लै हेरेको होइन, पुरै संयुक्त रूपले हेरेको छौँ। त्यसपछि लगत्तै बाँसगढीको एउटा पेट्रोल पम्पको पनि आयो, त्यसको पनि हामी हेऱ्यौँ। त्यो दुइटै पेट्रोल पम्पहरूमा चाहिँ खास समस्या देखिएको थिएन र त्यो नदेखियो, त्यहाँ नदेखिएर एउटामा देखियो अरूमा नदेखियो कारणले गर्दाखेरि त्यो जसकोमा देखिएको थियो उहाँले त्यसलाई चाहिँ अलिक फरक तरिकाले मोड्नुभयो र के भन्नुभयो भने होइन म माथि मात्रै भयो अरूमाथि भएन भन्नुभयो। त्यो चाहिँ एउटा उहाँहरूको त्यो चाहिँ आफू क्लियन हुनलाई अर्कालाई ब्लेम लगाएको विषय मात्रै हो, हामीले नगरेको विषय होइन। त्यो अहिले हामीसँग त्यो रेकर्डमै छ। अब कुरो रह्यो कुरो के भन्दाखेरि त्यो चाहिँ घटीसँग सम्बन्धित भयो। जस्तो हजुरले यहाँ एउटा पेश गर्नुभयो नापतोल यन्त्रहरू नियमित नभएको तरकारी बजार, यो कुराहरूमा नापतोल यन्त्र नियमित नभएको अथवा त्यसले समयमा नवीकरण नगराएको, दर्ता नगराएको एउटा केस हो, तर घटी गरेर बिक्री वितरण गरेको अर्को केस हो। हामीले घटी गरेर बिक्री वितरण गरेको केसलाई चाहिँ अलिक सिरियसली नै हेर्छौँ। कागजपत्र नियमित नभएको कुरा पनि नियमित नभएको त हो, तर त्यो नियमित गराउने कुरामा हामीले गएर उसलाई निर्देशन दिएर अनुगमन गरेर हामी त्यही अनुगमन गरेर अहिले नियमित गराइरहेकै छौँ। र घटी हुँदाखेरि अब सबैमा हुँदैन, एउटामा हुन्छ, त्यसले चाहिँ अरूले पनि गरेका छन्, मैले मात्रै होइन भनेर त्यो आफू स्केप हुने, त्यो अदालतमा यो कुरा पनि उठाएको थियो। अदालतमा समेत म माथि चाहिँ पूर्वाग्रह राख्यो भनेर चाहिँ व्यवसायी साथीहरूले भन्नुभयो, जुन जसको मुद्दामा थियो। अनि मैले प्रश्न भने हो कि अनुगमन गर्ने निकाय छन्, सबै निकाय छन्, हामी सबै गएका छौँ, कुनै हाम्रो एउटा निकाय मात्रै गएर कुनै माथि पूर्वाग्रह राखेको होइन। यो चाहिँ आफू स्केप हुनलाई, आफू बच्नलाई अर्कामाथि ब्लेम लगाउने मात्रै विषय हो भने हो, त्यस्तै विषय निस्केको।
पछि मैले एउटा उदाहरण मात्र दिएको त्यो नापतोलका कुरामा हरेक ठाउँमा हरेक ठाउँ हरेक हामी तपाईँले नै कुनै सामान किन्नुहुन्छ भने त्यहाँ पनि नापतोलकै कुरा आउँछ।
अब ठिक छ, अब म अलिकति मेरो कुरा कन्क्लुड गर्न सक्छु। होइन, नापतोल कुरा आउँछ, हरेक चिज नापतोल नगरी हुँदैन। तर एउटा कुरा चाहिँ के चाहिँ हो भने त्यो यन्त्र नियमित छैन, जाँच गराएको छैन अथवा अनुमति पत्र लिएको छैन भन्नुको मतलब उसले ठगिराखेको छ भन्ने पनि नहुन सक्छ। जस्तो यहाँको तरकारी बजारको धेरै जसोले दर्ता गरेको छ, नियमित पनि गराएको छ, तथापि त्यहाँ अलिअलि ठगिराखेको पनि हुनसक्छ, यहाँले हुँदैन भन्दिनँ, तर त्यो नियमित नहुनु भनेको ठगिहाल्नु चाहिँ होइन। र अर्को त्यसलाई हामी नियमित गराउने प्रक्रियामा छौँ, सबैलाई हामी अनुगमन गरेर बोलाएर नियमित गराइरहेका छौँ। त्यही अन्तर्गत डकुमेन्टहरू मैले पनि हेरेको छु, यति जरिवाना गर्ने, यो गर्ने भन्ने कुरा हामीले सबै छ। अब अर्को कुरा चाहिँ क्वालिटीको कुरा गर्नुभयो। क्वालिटीको विषय चाहिँ मेरो अफिस, यो अफिस चाहिँ क्वालिटीसँग सम्बन्धित छैन, मेजरमेन्टमा मात्रै सम्बन्धित छ।
छैन,
अब विषादीसँग सम्बन्धित त मेरो विषय, मेरो क्षेत्रभित्र, क्षेत्राधिकारभित्र पर्ने विषय होइन।
पर्दैन।
त्यसले गर्दाखेरि कामै नगरेको होइन, काम गरेको पनि नगरेको जस्तो देखियो, किन असीमित समस्या भएको कारणले गर्दाखेरि म त्यो केही कुराहरूमा हामीले नगरे जस्तो देखिएको कुराहरूमा चाहिँ म पनि रियलाइज गर्छु, तर कामै नगरेको चाहिँ होइन।
बजारमा हाकिम साहब तपाईँले यति सरलले त जवाब दिनुभयो, तर जनता चाहिँ यति सरलले अप्ठ्यारोमा छ नि त, ठगिरहेको छ नि दिनदिनै।
अब हेर्नु,
सुन किन्दाखेरि पनि ठगेकै छन्, तेल किन्दाखेरि पनि ठगेकै छन्, फलाम किन्दाखेरि ठगेकै छन्, तरकारी किन्दाखेरि ठगेकै छन्, दाल किन्दाखेरि ठगेकै छन्, चिनी किन्दाखेरि ठगेकै छन्।
सुनको तौलमा होइन, तर एउटा कुरा हजुरले यो जुन भन्नुभयो ठगिएको छन्, म ठगिएँ भने अथवा म कुनै अरू चिजमा ठगिएँ भने म त्यो ठाउँमा जान्छु, मलाई ठगी भयो भनेर। तर मेरोमा मलाई यसले यति यति ठगो, किन ठगियो भनेर त कोही पनि उपभोक्ता अहिलेसम्म आएको छैन। म उपभोक्तालाई मैले पर्चा बनाएर बाँडेको पनि छु, मेरो अफिसमा आउने बजारमा होइन, मैले उद्योग वाणिज्य सङ्घको कार्यक्रममा जाँदाखेरि त्यहाँ पनि पेस गरेको छु, यदि ठगिएको छ भने जानकारी गराऊ। र आफू ठगिएको कुरो उपभोक्ता आफू सजग हुँदैन भने कुनै निकायले एकछिन अनुगमन गरेको भरमा सबै सही हुँदैन।
हुँदैन, हुँदैन।
उपभोक्ता कुनैले पनि आएर मलाई यो तरकारीमा अथवा यो सुनमा यो यसमा ठग्यो भने त्यो पेटेन्ट पनि
तर एउटा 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 यो अलिकति विषय अलिकति भास्ट विषय हो, ठुलै विषय हो यो, होइन?
हो
के हो भने मान्छेले किन्दाखेरि उसलाई थाहा हुँदैन, जति देखाउँछ त्यो बुझ्यो लगेर गयो, पछि चाहिँ फर्केर त्यो कुनै पनि सामान कसैले सानोतिनो सामान किन्यो भने वेट गरेपछि त्यसलाई जति त्यहाँ देखायो उसले त्यति नै बुझ्यो, त्यसलाई नेक्स्ट अर्को ठाउँमा चाहिँ नापतोल गराउन जाँदैन कि नेपाली दाजुभाइमा परिपाटी त्यस्तो छैन।
छैन।
तर कति कति कहीँ कहीँ कहिले कहिले मिस स्ट्यान्डिङ हुँदाखेरि चाहिँ मान्छेहरू यो भयो मैले वेट कम भयो जस्तो लाग्यो भन्ने जनगुनासाहरू गर्छन् कि।
होइन, त्यस्तो गुनासो आयो भने त यहाँहरूसँग आयो भने यहाँहरूले हामीसँग फरवर्ड गरौँ, होइन, हाम्रोमा आयो भने हामी कानुनी कारबाहीमा गइ नै हाल्छौँ। तर उपभोक्ता सहेर, जस्तो म मेरो अफिस यहाँ नेपालगञ्जमा छ, कोही उपभोक्ता तपाईँको बर्दियाको कुनै कुनामा ठगियो, उसलाई थाहा पनि छैन, मलाई पनि थाहा भएन, उसलाई ठगेको नठगेको पनि थाहा छैन भन्दा त्यसको कुरो त बाहिर निस्किन सक्दैन। त्यो हामीसँग त्यो मेकानिजम पनि छैन।
तर हामीले अहिले के भने जस्तो तपाईँको अनुगमन भइराख्यो भने त्यो सायद त्यस्तो मलाउँथेन कि समस्या।
होइन, हामी अनुगमन गरिरहेका छौँ, अनुगमन हुन्छ भन्ने पनि छ, होइन, अनुगमन हुन्छ, नियमित गराएन भने हामीमाथि कारवाही हुन्छ।
अनि यो वर्षमा कतिजनालाई कारवाही गर्नुभयो, कतिवटा मुद्दा चल्यो, कुन कुन जिल्लामा कति कति समस्या देखियो,
होइन, अब यो होइन, मैले यो वर्षको यहाँ एउटा विवरण ल्याएको छु, होइन, जस्तो म यहाँलाई प्रस्तुत गर्छु। यो आर्थिक वर्षको साउनदेखि अहिले माघको 29 गतेसम्म, अहिले भनेको आज फागुन चल्दैछ, तर यो माघको मात्रै, किनभने फागुन महिनाको हामीले रिपोर्ट गरिसकेका छैनौँ, होइन। यो अनुसार हामीले नापतोल तथा नापतोल यन्त्र अनुमति पत्र लिने, इजाजत पत्र लिने व्यापारीको सङ्ख्या जुन हामी इजाजत अनुमति दिन्छौँ त्यस्ता चाहिँ हामीसँग 404 जनाले त्यो इजाजत अनुमति लिइसकेका छन्
के को इजाजत हो?
नापतोल यन्त्र प्रयोग गर्नको लागि 404 जना है।
400 जना मात्र
पहिले अरूले ल्यायो होला नि त, यो नयाँ लिनेमा चाहिँ होइन।
नयाँ।
अब नापतोल नापतोल यन्त्र नियमित जाँच गराउने मान्छे जुन छन् अथवा जसको जाँच गरिएको छ त्यो चाहिँ 1281 जनाको छ होइन। अब त्यस्तै अनियमित नापतोल भनेको कसैले नापतोल यन्त्र प्रयोग गरेन अथवा टाइममा नवीकरण गरेन भने त्यसलाई हामी जरिवाना गर्छौँ। त्यस्ता जरिवाना गरेको मान्छेहरू चाहिँ 1108 जना छ है। हाम्रो जनशक्तिले गरिरहेकै हो, त्यही कारण हामीले यो काम गरेका छौँ भन्छौँ। यो हाम्रो कुनै डाटा मात्रै बनाएको होइन, यसको हामी एक एक रिपोर्ट हामी अफिसबाट दिन्छौँ।
भनेपछि यो 1100ले के देखाउँछ त? कतै न कतै ठगिरहेछ नि त,
यो यसबाट के देखिन्छ भने अनियमित नापतोल यन्त्र प्रयोग गरेका रहेछन् भन्ने देखिन्छ। ठगिरहेको पनि पर्ला, तर धेरै यो के भने नापतोल यन्त्रलाई नियमित नगराइकन, नजचाइकन, दर्ता नगरिकन त्यो कुरो देखिन्छ।
कारोबार गरिरहेछ नि त।
अब तपाईँको चाहिँ पेट्रोलियम पदार्थ पेट्रोल पम्प जाँच पनि हामीले 106वटा गरिसकेका छौँ होइन, 106वटा मेसिन है, पम्प होइन। त्यसपछि वेइङ ब्रिज भनेर ट्रक तौलिने काँडा हुन्छ, त्यो पनि हामी 42वटा गरिसकेका छौँ होइन। नापतोल यन्त्रको चेक जाँच डोर भनेको हामी चाहिँ एउटा फिल्ड खटाउँछौँ क्या, जस्तो त्यसलाई के भन्छ भन्दाखेरि शिविर पनि भन्छन् कसैले होइन, हामी डोर भन्छौँ। त्यो कुनै व्यापारिक केन्द्रमा गएर हाम्रा 4-5 जना कर्मचारी डोर खटिएर काम गरेका छ, त्यस्तो डोर पनि हामी 5वटा डोर खटाइसकेका छौँ। आवश्यकता अनुसार हामी त्यो डोर खटाउँछौँ है। र त्यस्तै हामीले एउटा अन्तर्क्रिया पनि गरेका छौँ हामीले बर्दियामा, यसरी नापतोल यो भयो, यसरी कानुन परिवर्तन भएको छ, स्ट्यान्डर्ड नापतोल ऐनको संशोधन भयो, संशोधनले यो व्यवस्था गरेका छ, हामीले यसरी टाइममा दर्ता गर्नुपर्छ, नियमित गराउनुपर्छ भन्ने सम्बन्धमा हामीले अन्तर्क्रिया गरेका छौँ। त्यो अन्तर्क्रिया पनि हामीले गरिसकेका हो। अब यसरी चाहिँ हामी यो गर्दाखेरि हामीले अहिलेसम्म 35,65,000 रुपियाँ राजस्व पनि सङ्कलन गरिसकेका छौँ। यो पनि काम नै हो हाम्रो। यो
काम त यसले त देख्यो त, कतिले मापदण्डभित्र नराखेका मान्छेहरूलाई कारवाही भएको अवस्था छ त, कतै न कतै ठगिरहेको थियो त, जनतालाई ठगिरहेकै थिए,
छ होइन, कतै न कतै अनियमित छ र नियमितता गराउँदै रहेछन् भन्ने पनि बुझिन्छ यसबाट होइन। जस्तो अब काहीँ केही छँदै छैन भन्ने त हुँदै होइन, अनि केही भएकै छैन पनि होइन, काहीँ केही अनियमितता पनि छ, अनियमितता नियमित गराउने प्रयास भएको छ पनि यसबाट देखिन्छ।
जुर्माना भएको अवस्था छ।
र हजुरलाई म एउटा के रिक्वेस्ट गर्न सक्छु भने, अथवा सम्पूर्ण उपभोक्ता चाहिँ हाम्रो यो दर्शकहरूलाई पनि म के गर्छु भने, हामी यो जनशक्ति यो असोजभन्दा पहिले त हामी जम्मा 4 जना थियौँ, असोजपछि 2 जना थपेर 6 जना भयो, अहिले हालसाल 1 जना थपेर 7 जना भयो। यसरी बढ्दै जाँदाखेरि हामी काम पनि त्यसलाई बढाउँदै लगेका छौँ, दायरा पनि बढ्दै गएको छ, पल्लो छेउसम्म पनि। जस्तो प्युठानमा अनुगमन गर्न मैले अस्ति यो 2 महिना 1 महिना अगाडि पठाएँ होइन। प्युठानमा पहिले अनुगमन हुन गाह्रो थियो, मान्छे पुग्दैन थियो। प्युठानमा जिल्ला प्रशासनको कुरो गरेर उहाँहरूकै गाडीको सुविधा भएर हामीले त्यो अनुगमन गऱ्यौँ होइन। अब म त्यही हिसाबले रोल्पामा रुकुममा गर्नलाई पत्राचार पनि गरिसकेको छु मैले। भनेपछि प्रबल चाहिँ प्रयास चाहिँ भइरहेछ, तर हाम्रा प्रयासहरू अलिक कमजोर देखिएका मात्रै हुन्। त्यो धेरै समस्याहरू बिचमा त्यो अलिकति समस्या पुरा पूर्ण रूपले नभएको हो कि जस्तो यहाँहरूलाई लागेको हो। अब यहाँहरू मिडियाकर्मी हुनुहुन्छ, यहाँहरू टिभी सञ्चालन गर्नुहुन्छ, उपभोक्तालाई जानकारी गराउनुहुन्छ, त्यसले गर्दाखेरि हामीहरूलाई अलिकति काम भएको छैन भनिदिनु भने अझ हामी तातिन्छौँ, त्यो पनि राम्रै पक्ष हो, नराम्रो कुरा होइन। र चाहिँ अब यसलाई चाहिँ हामीले सकारात्मक रूपमा नै लिन्छौँ
नै तपाईँले काम गर्नु भएको छ भने त हामीले भनेको छैन काम गर्नु भएको छैन, तर काम चाहिँ जनता ठगिएको अवस्था चाहिँ छ भनेर त्यो तपाईँको रिपोर्टले नै प्रमाणित गर्छ। कतै न कतै प्रयोग भएको छ, दर्ता छैन, नियम विपरीतका पनि काम भएको अवस्था छ। नियम विपरीत हुँदाखेरि त्यहाँ जे पनि गर्न सकियो त उहाँहरूले गर्नु पनि भयो होला त। कतै न कतै जुर्माना गरेको तपाईँको रेकर्ड, कारवाही गरेको तपाईँको रेकर्ड, मुद्दा प्रक्रियामा गएको तपाईँको रेकर्ड अनुसार त कतै न कतै त भएकै छ।
होइन। त्यो त यो होइन कि हामी यहाँ बसेर सबै कुरा ठिक छ, एकदम सबै कहाँ छ र हामीले त्यस्तो काहीँ गर्नै दिएका छैनौँ, सबै हाम्रो मुठीभित्र एकदम छ त भनेको छैन। हामीले के मात्रै हो भने अनगिन्ती समस्याहरू बिचमा हामी जुधिरहेका छौँ, तर चुप लागेर बसेको होइन, काम गरिरहेका छौँ। र हामीले गरेको काम अघि मैले भनिसकेँ, बालुवामा लगेर 2 बाल्टी पानी छिरे जस्तो भएको छ, त्यो मात्रै हो, नगरेको चाहिँ होइन। त्यो 2 बाल्टी बोकेर लगेर त्यहाँ छिट्नु त भएको छ, तर छिटेको त देखिँदैन, सबै सुकेर गइहाल्छ, त्यस्तो देखिएको मात्रै हो। र यसलाई बरु के भनौँ भने तपाईँहरूको हाम्रो दायरा बढाएर, कार्यालयको अरू कार्यालयहरू खोलेर बढी सक्रिय भएर बढी दरबन्दी बढाएर हामी यसलाई चाहिँ अरू पनि सक्रिय साथ लान प्रयास गरिरहेका छौँ। र त्यो हाम्रो चाहिँ विभाग र मन्त्रालयले पहल पनि गरिरहेको छ, हामी पनि यहाँबाट त्यसमा चाहिँ
अनि मुद्दा कतिजनालाई दर्ता गर्नुभयो?
होइन। अब मुद्दा यस्तो छ, यो हामीले घटी नापतोलसँग सम्बन्धित मुद्दा त्यो अगाडिको एउटा मुद्दा पम्प छँदैछ होइन। त्यसपछि अहिले हामीले चाहिँ मुद्दा अदालत लानु पर्दैन, अहिले हामीले घटी नापतोलमा जरिवाना आफै गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी यी सबै कुरा जरिवानामै टुङ्ग्याउँछौँ, मुद्दा अदालतले जानुपर्ने यो भदौको 28 गतेपछि, भदौ 28 भन्दा अगाडि त्यो अदालत जानु पर्थ्यो, त्योभन्दा अगाडिको अदालत गएको हो, त्योभन्दा पछिको चाहिँ हामी आफै जरिवाना गरेका छौँ। त्यसले गर्दाखेरि मुद्दा दर्ता जरिवाना गर्ने प्रक्रिया त अब म यहाँलाई सबै कुरा भन्नुभन्दा म एउटा यहाँलाई चाहिँ पर्चा नै हस्तान्तरण गर्छु है।
गर्ने प्रक्रिया के छ?
त्यसमा सम्पूर्ण
थोरै मलाई हामीलाई यो जानकारी छ, यो विषयमा छ, हामीसँग पत्रै छ, थोरै एक दुईवटा कुरा म धेरै भन्नु पर्दैन।
जस्तो अब यसो नापतोल यन्त्र चाहिँ नापतोल यन्त्र घटी बढी हुने गरी बनाए बनाउन लगाए भने कुनै पनि यन्त्र बिगारेर तलमाथि हुने स्थिति भयो भने त्यो चाहिँ अदालतमै मुद्दा लाग्छ, 3 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना।
कति कसैलाई भयो त अहिले
यो कसैले यो यन्त्र कसैले बिगारेको अवस्था छैन।
यो 6वटा जिल्लामा कसैलाई भयो?
जुन अगाडिको केस थियो यन्त्र बिगारेको भनेको त्यो सरकारी वकिलमा पठाउँदाखेरि सरकारी वकिलले चाहिँ अर्को दफा लगाएर हामीलाई तपाईँले त्यहाँबाट कारवाही गर्नु लेखेर पठाएको छ, हामीले यहाँ कारवाही गर्नुपर्ने अदालत पेश गर्नुपर्ने भनेर माग गरे हो। तर सरकारी वकिलले दिएको राय अनुसार जानुपर्ने हुनाले त्यो कारवाही पनि टुङ्गिएको छैन। तर त्यो चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले अदालत पेश गर्नुपर्ने हुन्छ, जुन सरकारी वकिलको राय लिएर मात्रै जान्छ।
तर अनि अर्को कुरा, तपाईँहरू जाँदाखेरि बजारमा, सहरमा, जिल्लामा पुग्दाखेरि के के पाउनु भएको छ अहिलेसम्म? ट्रेन्ड के छ त मार्केटको ट्रेन्ड तपाईँले बुझ्नु भएको छ? जस्तो हामी त फिल्डमा रिपोर्टिङ गरेको बेला हेर्छौँ कहिले कसो, तपाईँको अनुभवले के छ?
होइन, त्यसमा दुईटा कुरा देखिन्छ। एउटा कुरा चाहिँ हामी त्यहाँ जाँदाखेरि हामी यदि डोर सञ्चालन गऱ्यौँ, शिविर सञ्चालन गऱ्यौँ, त्यहाँ गएर नियमित जाँच गर्न भने व्यवसायीहरू आउनुहुन्छ, मेरो गरिदिनुहोस् भन्नुहुन्छ, जरिवाना कम गरिदिनुहोस् भन्नुहुन्छ, त्यो उहाँहरूले भन्ने नै हो। हामीले पनि होइन नियमअनुसार जानै पर्छ भन्छौँ, त्यसलाई जरिवाना गरेर गर्छौँ र त्यो गरिदिनुहोस् है भन्नुहुन्छ। तर अब यदि उहाँहरूले गर्नु भएको छैन र हामीले त्यसलाई उहाँहरूलाई गएर चाहिँ समाउन थाल्यौँ भने उहाँहरूले के भन्नुहुन्छ, हामीलाई जानकारी नै छैन भन्नुहुन्छ। जानकारी भनेको मलाई ऐनको व्यवस्थै थाहा छैन, नियमको व्यवस्थै थाहा छैन भन्नुहुन्छ। अब त्यो कुरा चाहिँ ऐनको नियमको व्यवस्था थाहा छैन भनेर चाहिँ त्यो उहाँलाई क्षमा हुने अथवा एक्सक्युज हुने विषय होइन। ऐन नियम जान्दिनँ बुझ्दिनँ भन्न मिल्दैन र त्यसलाई पनि हामीले कारवाहीको प्रक्रियामा ल्याउँछौँ। तर धेरै जसोले चाहिँ हाम्रो काम गरिदिनुहोस् भन्नुहुन्छ, अनि यदि हामी उहाँहरूलाई चाहिँ त्यो पक्रिने स्थिति भयो भने चाहिँ हामीलाई जानकारी थिएन नि त यो विषयमा भन्नुहुन्छ क्या, त्यस्तो देखिन्छ हेर्दाखेरि। र नजानेको नबुझेको भन्दा पनि नजाने जस्तो नबुझे जस्तो गरेको देखिन्छ। र एउटा दुःखलाग्दो कुरा चाहिँ म के भन्छु भने यदि हामी कुनै पनि बजारमा गएर त्यहाँको स्थानीय उपभोक्ताहरू भनौँ न विशेष गरेर उहाँहरूले हेर्नुहोस् है, तपाईँहरू अलिक होसियार भएर हेर्नुहोस्, यो राम्रोसँग तपाईँहरूलाई ठगिएको हुनसक्छ, तपाईँहरू किन्दा किनमेल गर्दाखेरि त्यसमा सजगता अपनाउनुहोस्, हामीले पर्चामा भनिदिएका छौँ, पर्चा अनुसार यसो गर्नुहोस् भन्यो भने यो तपाईँहरूको काम हो नि भनेर हामीहरूलाई तपाईँहरूको काम हो, हामी किन गरौँ, हामी त किन्न आउने हो, जस्तो दिन्छ त्यो लिएर जाने हो, हामी ठग्यौँ भने तपाईँहरू जिम्मेवार हो भन्नुहुन्छ।
भनेपछि उपभोक्तामा पनि लापरवाही छ, कमी छ।
उपभोक्तामा सजगता छैन, लापरवाही पनि छ। र अर्को कुरा के हो भने यो मेरो जिम्मेवारी होइन, अर्कैले गर्ने जिम्मेवारी पुरा गरिदिनु, मेरो सबै काम उहाँले नै गरिदिनु पर्ने हुन्छ भन्ने खालको सरकारी प्रतिनिधिहरूमाथि सरकारीहरूमाथि आशा राख्नुहुन्छ, त्यो स्वाभाविक पनि होला। तर कमसेकम म ठगिराखेको छु कि भनेर अलिक सजग हुनुपर्ने, त्यो सजगता चाहिँ भएको देखिँदैन मैले देखेको बजारमा चाहिँ त्यो हो। र त्यति बेला चाहिँ अलिक दुःख पनि लाग्छ क्या, सबैलाई ग्यादर गरेर ल यसमा चाहिँ होसियार हुनु होला, तपाईँहरू सामान किन्न आउनु भएको छ, हामी तपाईँहरूलाई यो कुरा जानकारी दिइरहेको छौँ, यहाँ पर्चा छ, यसो हेर्नु होला, पढ्नु होला, यस अनुसार गर्नु होला, यदि यन्त्र सही छ कि छैन एकचोटि हेर्नुहोस् भन्दाखेरि ए यो हाम्रो काम होइन, तपाईँहरू काम तपाईँ हेरेर जानुहोस् न भनेको चाहिँ त्यति बेला चाहिँ दुःख लाग्छ कि अब हामी कुन ठाउँबाट कहाँ पुगेको छौँ, यहाँबाट म रुकुम गएँ, कुनै बजारमा त्यो भने तपाईँ बसेर हेर्नुहोस् भन्नुभयो भने म त्यहाँ बसेर हेर्न सक्दिनँ, उपभोक्ताले सजगता देखाउन हुन्न, त्यो पक्ष चाहिँ अलिक कमजोर देखिन्छ।
भनेपछि नेपाली उपभोक्ता र नेपाली बजारमा किनमेल गर्ने र किन्ने मान्छे दुइटैमा चाहिँ कतै न कतै उसलाई चाहिँ ज्ञान छैन, बिक्री गलत गरिरहेको छु कि सही गरिरहेको छु त्यसको जानकारी छैन, जसले चाहिँ किनिरहेछ उसले चाहिँ उसमा चेतना छैन, राज्यमाथि मात्रै उसले निर्भर छ।
होइन, व्यापारीहरूले जसले व्यापार गरिरहेछ, जसले बेचबिखन गरिरहेछ, उसलाई त काहीँ न काहीँ मैले गलत छ अथवा यो तलमाथि हुनसक्छ भन्ने केही कुरो थाहा हुन्छ है। यन्त्र पनि किन्दाखेरि बिल जारी गर्दाखेरि बिलमै लेखिदिएको हुन्छ दर्ता सर्ता गर्ने, नवीकरण गर्ने भनेर। तर उपभोक्ताले चाहिँ के भने त्यो के कस्तो छ भने त्यति चासो राखेको पनि देखिँदैन र थाहा भए पनि यो के झमेलामा पर्नु, के सानो ठुलो विषय पनि छैन, सानोतिनो चिज हो, छोडिदिइहालौँ न भन्ने खालको एउटा। अनि अर्को कुरा हाम्रो परिपाटीमा के देखिन्छ हाम्रो समाजमा भने यदि बोलियो भने होइन दुनियाँको अगाडि नेगेटिभ भइन्छ कि अथवा म मेरो इज्जत पो जान्छ कि भन्ने खालको जस्तो चाहिँ देखिन्छ। म एउटा सानो उदाहरण यही प्रसङ्गमा दिन्छु, यो अब यहाँ त सान्दर्भिक नहोला तैपनि कुनै होटलमा अनुगमन गर्न म काठमाडौँतिर एउटा टोलीमा गएँ। अनि होटलमा यसो हेर्दाखेरि टेबल कुर्सीहरू चाहिँ एकदम सफा चट्ट स्ट्यान्डर्ड थियो सबै। अनि मैले के भने यो बाहिर त स्ट्यान्डर्डै छ सबै हेर्दाखेरि, एकचोटि सरहरू हामी अब हाम्रो क्षेत्रभित्र त पर्दैन, त्यो खाद्य प्रविधि गुण नियन्त्रणको क्षेत्रभित्र पर्ने हो, एकचोटि किचन पनि हेरौँ न भने मैले।
अनि उहाँहरू सर हुन्छ किचन पनि हेरौँ, किचनतिर यसो हेर्न थालियो। त्यहाँको व्यवसायी साथीले के भन्नु भने तपाईँहरू त्यहाँ बाहिर हेर्नुहोस् न, खाने बस्ने ठाउँमा किचन के हेर्नुहुन्छ, किचन त पाक्दै गर्छ, कहिले के हुन्छ कहिले के हुन्छ भन्ने खालको अब्जेक्सन जनाउनु भयो। अनि मैले भने किन यसो भन्नुहुन्छ, आखिरी त कस्तो सामान आउँछ, कस्तो किचनमा पाक्छ, त्यो नै ठुलो कुरा हो। त्यहाँ बस्ने खानेमा त एउटा झिँगा घुम्दै होला, त्यो त्यसको अलिकति डर हो, नभए अरू छैन भने त त्यो तुरुन्तै फोहोर आएर मुखमा पर्ने त होइन भनेर मैले भने। उहाँ मसँग अलिकति नेगेटिभ हिसाबले पनि रिसाउनु भयो, तर खाद्यको सरले त्यसलाई चाहिँ राम्रोसँग सम्झाउनु भयो र यो उसमा गयो। तर त्यो त्यसरी जुनसुकै पब्लिक पनि होटलमा गएर कुनै नास्ता खाने हो या कुनै सामान किन्न गयो भने उसले आफ्नो किन्नेसँग मात्रै सरोकार राख्छ, त्यो तौल गर्ने चिज हो अथवा त्यसमा पाकेको किचन कस्तो छ, त्यहाँ कस्तो मेटेरियल ल्याएर पकाएको छ त्यो चाहिँ हेर्दैन क्या। त्यहीँनिर चाहिँ हामी ठगिन्छौँ, समस्या त्यहीँनिर हो क्या।
समस्या छ त्यहीँ।
यदि उपभोक्ता सजग हुनु हो भने, उपभोक्ता अलिक सचेत हुनु हो भने हाम्रोमा उजुरी पनि धेरै आउँछन्, हामी पनि त्यत्तिकै एक्टिभ भएर जान्छौँ। त्यहाँको स्थानीय जो व्यापार गर्छ, व्यवसाय गर्छ, ऊ पनि सजग रहन्छ, उपभोक्ता पनि ठगिनबाट धेरै जोगिन्छ। तर त्यो पक्ष चाहिँ यहाँ कमजोर देखिन्छ।
अब यो व्यापारीहरू सुध्रेन, यस्ता कामहरू गरिराख्ने होइन, यो प्रवृत्ति चाहिँ चलिराख्ने, तपाईँहरूले एउटा कानुन बमोजिम त्यसलाई कारवाही गरिराख्ने, जुर्माना लिइराख्ने, अनि उहाँहरू त्यही ट्र्याकमा काम गरिराखेपछि त कसरी यो सम्भव छ यो यसलाई मिलाउन सबै कुरा?
होइन, यस्तो हुन्छ, एकचोटि जरिवाना परिसकेको मान्छेले फेरि पनि म गरिरहन्छु, जरिवाना तिरिरहन्छु भन्ने खालका ट्रेन्ड भएका मान्छे धेरै हुँदैनन्। एकाध कोही कोही मान्छेहरूको त्यस्तो मनोवृत्ति होला मेरो बुझाइमा। जस्तो यहाँले भने जस्तो आज जरिवाना तिर्छु अनि भोलि पर्सिपल्ट जान्छु, फेरि त्यस्तै गर्छु, फेरि तिर्छु, फेरि हेर्छु, त्यस्ता मनोवृत्तिका मान्छेहरू चाहिँ समाजमा धेरै दिन टिक्न पनि सक्दैन। समाजमा बेइमानी बदमासी पनि हुन्छ, उसलाई पनि बदनामी पनि हुन्छ, उसलाई पनि समाजमा चल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यसरी एकचोटि जरिवाना परिसकेपछि, जस्तो हाम्रोमा एकचोटि नियमित गराएको छैन, हामी जरिवाना गरिदिउँ भने अर्कोपल्ट टाइममै आउँछौँ, त्यस्तो देखिएको छ धेरै जसो चाहिँ। अब म गर्छु अब
जुर्माना परेका मान्छेहरू सचेत भएको छन्।
सचेत हुन्छन्, सचेत हुन्छन् नै, हुनु पनि पर्छ। हामीलाई सचेत गराउनलाई त्यो गरेको हो नि जरिवाना भनेको त। त्यो भएर चाहिँ त्यस्तो बारम्बार लापरवाही त गर्दैन
कार्यक्रमको हामी अन्तिमतिर आइसकेका छौँ। खास गरी तपाईँले यी काम गरिरहँदा अहिले मैले अघि नै भने त यत्रो सङ्ख्या जुन तपाईँले गर्नुभयो, तपाईँसँग दायरा पनि कम छ, जनशक्ति अभावको कारणले तपाईँले सबै ठाउँमा भ्याइराख्नु भएको छैन, पालिकालाई गर्ने अधिकार पनि आइसकेछ भन्नुहुन्छ, हामीले परिपत्र पनि गरिसकेका छौँ।
हो।
त पालिकाहरूसँग, स्थानीय पालिकाहरूसँग, स्थानीय तहसँग, नगरपालिका, उपमहानगरपालिका अथवा गाउँपालिका होइन, उहाँहरूसँग कोर्डिनेसन कस्तो छ तपाईँहरूको?
होइन, यो ऐनको व्यवस्था भर्खर लागू भएको कारणले उहाँहरूले यसमा के एउटा कन्फ्युजन मान्नुभयो भने अब यो तपाईँहरूको क्षेत्रभित्र हो, अब हामीहरूले आएको बेला यहाँ सहयोग गरिदिन्छौँ भनिदिन्छौँ, प्रचार प्रसार गरिदिन्छौँ, जाओ भनिदिन्छौँ भनेर चाहिँ धेरैले जहाँ जहाँ हामी शिविर खटायौँ, जस्तो बाँसगढी गयौँ है, त्यहाँ पनि त्यो सहयोग भयो होइन। त्यो हिसाबले हामीले दाङतिर उता भालुबाङ गढुवामा पनि त्यो भयो, भालुबाङमा पनि भयो, त्यो सहयोग भएको छ। तर त्यहाँनिर उहाँहरूको पनि एउटा समस्या होला, जस्तो स्थानीय व्यापारी हो होइन, जनप्रतिनिधि स्थानीय नै हुनुहुन्छ, उहाँहरूले गरेको अनियमित भनौँ न, अनियमित तरिकाले प्रयोग गरेको छ भने हामी जरिवाना गर्छौँ। जरिवाना गरिसकेपछि उहाँहरूले लु गर गर भनेर अथवा गर्नु सही भनेर चाहिँ लाउनुभयो, अनि त्यस बापतको हामीले यता चाहिँ नियमित नभएर जरिवाना गरिसकेपछि के महसुस हुँदो रहेछ भने ए हामीलाई त यिनले त बोलाएर जरिवाना पो तिरायो भनेर त्यहाँको स्थानीय प्रतिनिधिहरूसँग अथवा त्यहाँ खटिएका कर्मचारीहरूसँग पनि अलिकति रिसाउने आक्रोश हुने जस्तो भएर उहाँले के भन्नुहुन्छ भने हामी पहिले भनिदिन्छौँ, तपाईँहरू पछि आएर हाम्रो संलग्नता नभइकन कारोबार उहाँहरूसँग चाहिँ कारबाही गर्नुभयो अथवा यो नियमित गराउनु प्रयास गर्नुभयो भने अलिक सजिलो हुने रहेछ। हामी पनि ती संलग्न भयो भने चाहिँ हामी विवादमा मुछ्ने रहेछौँ भन्नुभयो। विवाद चाहिँ के हो भन्दाखेरि तपाईँहरूले बोलाएर यहाँनिर चाहिँ हामीलाई यो गर्नुभयो, के अरे कारबाही गराउनु भयो भन्ने खालको चाहिँ हुँदो रहेछ। त्यो उहाँहरूलाई स्थानीय रूपमा अलिकति अप्ठ्यारो होला, तर समन्वय मिलेको छ, सहयोग गर्नु भएको छ, नगरेको भने जति ठाउँ हामी गर्छ गर्छौँ।
समन्वय। अनि एउटा अन्तिम प्रश्न मेरो हो, तपाईँहरूमाथि आरोप पनि लाग्छ कि पैसा लियो भनेर चाहिँ घुस माग्छ अरे भन्ने प्रश्नहरू पनि हामीले समाचार लेख्दाखेरि कतै कतै भन्छौँ, हामीले भन्छौँ प्रमाण दिनुहोस्, उहाँले लिएको प्रमाण भिडियो छ, अडियो छ, पैसा दिएको छ, के छ मलाई हामीलाई दिनुहोस् न, हामी टेलिभिजन पत्र पत्रिका अनलाइनमा लेख्छौँ, देखाउँछौँ, हामीले प्रमाण चाहियो।
पेस गर्नुहोस्।
होइन सर, यस्तो गर्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ, के रहेछ यो वास्तवमा?
होइन, अब के हो भने यो हाम्रो नेपालमा आफू सफा देखिएर अर्कालाई गलत देखाउने हाम्रो परिपाटी छ है, त्यो एउटा समाजकै परिपाटी हो। एउटा अर्को कुरा के भने
कर्मचारीले सताउँछन्, नापतोलका कर्मचारीले सताउँछन्,
कर्मचारीले असल नियतले गर्यो काम भने पनि त्यसले गलत गर्यो भन्ने एउटा अर्को पनि छ। अब म चाहिँ के ठोकुवासाथ भन्छु भने मैले मेरो कर्मचारी, मेरो अन्डरको कर्मचारी र म आफै पनि कसैलाई कुनै शर्त लगाएर बाध्य गराएर अथवा कुनै कबुलियतनामा गराएर या केही लिने दिने गराएर कुनै काम गरेको छैन, गर्न पनि गर्दिनँ है। र तर ब्लेम चाहिँ भनौँ न, कसैलाई चित्त बुझेन जरिवाना गरौँ भने पनि यसले यसो भनेको थियो अनि जरिवाना गरौँ भनिदिने, अथवा मेरो चाहिँ यो भएर आफ्ना डकुमेन्टहरू के पुगेको छैन त्यो भन्ने भन्दा पनि कर्मचारी ब्लेम लाउने एउटा परिपाटी त छ। र कर्मचारी आम कर्मचारीहरूलाई म मात्रै होइन त्यो खालको लाग्छ। तर म के भन्छु भने कुनै पनि व्यवसायी, कुनै पनि उपभोक्ता अथवा कुनै पनि मेरा सेवाग्राहीलाई त्यो परिबन्धमा पारेर दुःख दिएर अल्झाएर त्यो गलत तरिकाले हामी कसैसँग केही असुल उपर गर्दैनौँ, गैर कानुनी असुल गरेको पनि छैन, गर्दैनौँ पनि। र त्यस्तो भयो भने यहाँले मलाई डाइरेक्ट जानकारी गराइदिनुहोस् र कसैले त्यस्तो छ भने भिडियो खिचेर पेस गर अथवा त्यो केही छ भने पेस गरेर भनिदिनु होला, किनभने त्यो त्यसै आम बदनाम गराउनु चाहिँ राम्रो हुँदैन, त्यो राम्रो पनि होइन।
त्यो प्रश्नहरू आउँछ, त्यही भएर मैले सोधेको के रहेछ तपाईँहरूको दुःख दिने भने परिपाटी रहेछ, जानुहुन्छ तपाईँ अनुगमनमा जाँदाखेरि त्यस्तो गर्नुहुन्छ,
ठिक छ, होइन होइन, बिल्कुल छैन, बिल्कुल छैन, बिल्कुल। अनुगमन जाँदाखेरि त्यो खालको हामी त्यो त्यहाँ गएर कुनै हो अनुगमन गए बापत मेरोमा आयो मलाई दुःख भयो, जस्तो यो पेट्रोल पम्प व्यवसायीले त के भन्यो भने यहाँनिर अन्त गएर र योभन्दा अगाडिका घटनामा, यो अहिले होइन, योभन्दा अगाडि घटना त अदालतमै भनिदिनु भएको थियो अरे उहाँले मसँग यसो गर्नु उसो गर्नु भनेर। तर त्यो के हो भन्दाखेरि आफू बच्नलाई अर्कालाई ब्लेम लाउने विषय मात्रै हो। त्यो हामीले कसैसँग त्यस्तो नचाहिँदो मोलाइजा त्यो चाहिँ गरेको छैन र गर्न दिँदिनँ पनि। मेरो गर्नु भएको छ, गरेको छु भने म कानुन बमोजिम कारवाहीसँग तयार छु।
गर्नु भएको छ भने? हजुर, ल ठिक छ। अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो नेपाली उपभोक्ताहरूलाई, खास गरी के भन्न चाहनुहुन्छ?
अब नेपाली उपभोक्तालाई के भन्छु म भने सबभन्दा पहिले चाहिँ उपभोक्ताहरू सजग रहनु पर्यो, सचेत रहनु पर्यो। नबुझेका विषयहरू हामी क्लियर गर्छौँ, हामीसँग पनि सम्पर्क गर्न सक्नु भने गर्नुहोला। हामीले एउटा पर्चा पम्पलेट छापेका छौँ, त्यो हेरेर अध्ययन गरेर त्यसमा गरिदिनु होला। र जहाँसम्म उपभोक्ता सचेत रहन्छ, जब जति अझ उपभोक्ता सचेत रहन्छ त्यति ठगिनबाट बचिन्छ र उपभोक्ता नै सबभन्दा सचेत भयो भने अरू कसैले केही गर्न सक्दैन। र एउटा अर्को कुरा के भने यिनीहरूले कर्मचारीले मिलाइहाल्छन्, हामीले हाम्रो न्याय पाइँदैन भन्ने खालको त्यो एक खालको भ्रममा परेर के उजुरी गर्नु अथवा के आफ्नो जानकारी गराउनु भन्ने खालको भ्रममा नरहनु होला। यदि यहाँहरूलाई कुनै मर्का परेको छ भने म मेरो कार्यालयमा आएर मलाई यो यो मर्का पऱ्यो हेरिदिनु पर्यो भने म त्यो कानुन बमोजिम त्यसलाई अगाडि बढाउँछु, त्यसमा म प्रतिबद्ध छु र त्यो भ्रममा यिनीहरूले गलत गर्लान् भन्ने भ्रममा नपर्दिन। म चाहिँ सम्पूर्ण उपभोक्ता आम नागरिकलाई, आम जनतालाई पनि र मेरा सेवाग्राहीलाई पनि म अनुरोध गर्दछु। यही नै मेरो अन्तिम हो।
धन्यवाद छ तपाईँले आफ्नो व्यस्तताका बावजुद आज फागु होली पनि छ, तपाईँलाई होलीको शुभकामना पनि छ र तपाईँले आफ्नो यस्तरी व्यस्तताका बावजुद पनि हामीलाई समय दिएकोमा धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हस् त धन्यवाद। यहाँ सम्पूर्ण चाहिँ दर्शकलाई लगायत यो टिभी सञ्चालन गर्ने यहाँ सञ्चालकज्यूहरूलाई पनि धन्यवाद दिन्छु र यसरी यो एउटा कार्यक्रममा आएर आफ्नो दुई चार शब्द राख्न दिनुभयो, क्लियर हुन दिनुभयो, अलिकति भएका कन्फ्युजनहरू क्लियर हुन दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तो कार्यक्रमहरू चाहिँ गर्दै विभिन्न क्षेत्रलाई समेट्दै जान यहाँहरूलाई सफलता मिलोस्, यही मेरो कामना छ। हस् धन्यवाद र होलीको यहाँलाई शुभकामना।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गुणस्तर तथा नापतोल कार्यालयका प्रमुख कमल ओझाजी हामीसँग हुनुहुन्थ्यो। खास गरी यो छवटा लुम्बिनी प्रदेशको छवटा जिल्लामा के समस्या छ, नापतोलका विषयमा काँटाहरू ठिक छ कि छैन, पेट्रोल पम्पको अवस्था के छ, नापतोल कार्यालयले अनुगमन गरेको छ कि छैन, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।